अध्ययन अनुसन्धान गरेर चाहिँ राज्यलाई दीर्घकालीन एउटा चाहिँ समस्या समाधानको एउटा चाहिँ प्रतिवेदन दिनुभयो र राज्यले पनि सोही प्रतिवेदनलाई टेकेर चाहिँ दीर्घकालीन त्यो त्यहाँको बासिन्दा, त्यहाँको जनता, त्यहाँको एउटा चाहिँ आदिवासीहरू आफ्नो भावी सन्ततिहरूसम्मलाई चाहिँ त्यहाँ कसरी टिकाएर राख्ने भन्ने एउटा रणनीतिक एउटा चाहिँ प्रतिवेदन बनाएर दिनुभयो भने राम्रो हुन्छ कि छ। त्यो बजेटलाई अब निकुञ्ज भन्छ, यो हाम्रो जङ्गलको बाटो परेको भएकोले आयो प्रतिवेदन बनाउनुपर्छ भन्छ।
कसले विनियोजन गरेको?
यो बजेट चाहिँ प्रदेश सरकारको 1 करोड 60 लाख र समपूरक बजेट, त्यो बजेटको 80% फेरि स्थानीय सरकारले हाल्नुपर्ने।
20%, 20% स्थानीय, 80 प्रदेश, 20।
अनि यो बजेट अब एक किसिमको सामुदायिक
हेलो, हाई, नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ हामी फेरि एउटा इन्फोचेन भिडियो लिएर आएका छौँ र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष आज चाहिँ हामी सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका वडा नम्बर 4मा धार्मिक स्थल वरुण नदी रहेको छ र यो वरुण नदी चाहिँ हाइड्रो पावरले चाहिँ जल विद्युत निकाल्न लागिरहनु भएको छ र यसका लागि चाहिँ यसरी यो चाहिँ एउटा धार्मिक स्थल हो र एकदम यसमा चाहिँ रोकथाम गर्नुपर्छ, यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। यसरी यो गऱ्यो भने धार्मिक स्थल र आफ्नो यो नै धार्मिक कसै व्यक्तिको आस्था नै मेटिन्छ भन्ने विषयमा यहाँका स्थानीय सरकारदेखि लिएर यहाँका युवा नेतादेखि लिएर यहाँका सम्पूर्ण जनताहरू यसरी आफ्नो भनाइहरू राख्नु भएको छ। र आज चाहिँ हामी यहाँहरू समक्ष भोटखोलाका एकदमै एउटा युवा नेता पनि हुनुहुन्छ भने उहाँ एउटा टिचर पनि हुनुहुन्छ र हाम्रो थुदोक लामा थिकेपा हुनुहुन्छ। उहाँको भनाइलाई म यहाँ जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष तपाईँहरूको भिडियो हेरेर, हाम्रो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा जस्ताको तस्तै यो भिडियोलाई सम्प्रेषण गर्न गइरहेको छौँ, स्वीकार्नुहोला।
हाइड्रोको नाममा सङ्खुवासभा जिल्लामा चाहिँ त्यो विकट गाउँहरूमा, विकट क्षेत्रमा सिलिचुङ, भोटखोला लगायत सबै ठाउँमा चाहिँ अधिकतम म्याक्सिमम जनजातिको बसोबास भएको थलो हो। र यो हाइड्रोको नाममा अहिले विकासे नाममा लिएर गयो। अब विकासे नाम लिएर तत्काल केही त्यहाँको स्थानीयहरूले रोजीरोटी र हातमुख त जोड्ला, तर भविष्यमा चाहिँ सबै गाउँका बासिन्दाहरू बाढी पहिरोबाट चाहिँ एकदम जोखिम भएर चाहिँ विस्थापित हुने मैले देखेको छु। जस्तै यो किमाथाङका अरुणदेखि लिएर यो अप्पर अरुणदेखि लिएर अहिले निर्माणाधीन अवस्थामा रहेको यो अरुण थर्डको आसपास हेर्दा पनि भयो हामीले। अनि यसो भएको हुनाले आयोगले 1-2 दिन मात्रै आएर यहाँको धारणा कति बुझ्नुभयो त्यो हामी बुझ्दछौँ। तर आयोगलाई म के अनुरोध गर्दछु भने महिनौ दिन लगाएर अथवा विशेष टोली नै लिएर आएर यसको चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ राज्यलाई दीर्घकालीन एउटा चाहिँ समस्या समाधानको एउटा चाहिँ प्रतिवेदन दिनुभयो र राज्यले पनि सोही प्रतिवेदनलाई टेकेर चाहिँ दीर्घकालीन त्यो त्यहाँको बासिन्दा, त्यहाँको जनता, त्यहाँको एउटा चाहिँ आदिवासीहरू आफ्नो भावी सन्ततिहरूसम्मलाई चाहिँ त्यहाँ कसरी टिकाएर राख्ने भन्ने एउटा रणनीतिक एउटा चाहिँ प्रतिवेदन बनाएर दिनुभयो भने राम्रो हुन्छ कि, र त्यो बनाइदिनुहोस् भन्ने मेरो अनुरोध पनि हो। र अर्को कुरो यो एउटा भोटखोलामा एउटा के यो हाइड्रोभन्दा पनि अलिकति प्रसङ्ग मैले मोडाएँ। के प्रसङ्ग भयो भने यहाँ प्रदेश सरकारले चाहिँ यो किमाथाङका नाका जोड्नका लागि एउटा छोटो दूरी, अहिले भएको घुमाउरो बाटो हो, छोटो दूरी हुँबाट चाहिँ किमाथाङ्गासम्म लगभग स्थानीय सरकारसँगको समपूरक बजेटमा 1 करोड कति 80 लाख होला होइन, 60 लाख विनियोजन गरिदिनु भएको छ। त्यो बजेटलाई अब निकुञ्ज भन्छ, यो हाम्रो जङ्गलको बाटो परेको भएकोले आयो प्रतिवेदन बनाउनु पर्छ भन्छ।
कसले कसले विनियोजन गर्यो?
यो बजेट चाहिँ प्रदेश सरकारको 1 करोड 60 लाख र समपूरक बजेट, त्यो बजेटको 80% फेरि स्थानीय सरकारले हाल्नुपर्ने।
20%, 20% स्थानीय।
40-60।
80 प्रदेश।
अनि यो बजेट अब एक किसिमको सामुदायिक मध्यवर्ती र सामुदायिकको पदाधिकारी बीच बसेर छलफल पनि भयो र त्यसको निकास के निस्केको थियो भने तत्काल टेन्डर आह्वान गर्ने भन्ने निष्कर्ष निस्केको थियो। तर त्यो स्थानीय सरकारले कार्यान्वयन नगरेको अवस्था देखियो क्या।
कुन स्थानीय सरकार?
भोटखोला गाउँपालिकाले कार्यान्वयनै गरेन नि। अब आर्थिक वर्ष त बित्ने नजिक नै छ।
त्यो केसँग सम्बन्धित थियो? विकास
यो बाटो विकासको बाटो हो, मोटर बाटो हो, कृषि सडक।
निकुञ्जले रोक्यो, निकुञ्जले रोक्यो उहाँको कुरा।
निकुञ्जले चाहिँ यसरी पनि अवरोध गरिरहेको छ भन्ने कुरामा चाहिँ मैले छुवाउन खोजेको हो। यो हाइड्रोको नाममा सङ्खुवासभा जिल्लामा चाहिँ त्यो विकट गाउँहरूमा, विकट क्षेत्रमा सिलिचुङ, भोटखोला लगायत सबै ठाउँमा चाहिँ अधिकतम म्याक्सिमम जनजातिको बसोबास भएको थलो हो। र यो हाइड्रोको नाममा अहिले विकासे नाममा लिएर गयो। अब विकासे नाम लिएर तत्काल केही त्यहाँको स्थानीयहरूले रोजीरोटी र हातमुख त जोड्ला, तर भविष्यमा चाहिँ सबै गाउँका बासिन्दाहरू बाढी पहिरोबाट चाहिँ एकदम जोखिम भएर चाहिँ विस्थापित हुने मैले देखेको छु। जस्तै यो किमाथाङका अरुणदेखि लिएर यो अप्पर अरुणदेखि लिएर अहिले निर्माणाधीन अवस्थामा रहेको यो अरुण थर्डको आसपास हेर्दा पनि भयो हामीले। अनि यसो भएको हुनाले आयोगले एक दुई दिन मात्रै आएर यहाँको धारणा कति बुझ्नुभयो त्यो हामी बुझ्दछौँ। तर आयोगलाई म के अनुरोध गर्दछु भने महिनौ दिन लगाएर अथवा विशेष टोली नै लिएर आएर यसको चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ राज्यलाई दीर्घकालीन एउटा चाहिँ समस्या समाधानको एउटा चाहिँ प्रतिवेदन दिनुभयो र राज्यले पनि सोही प्रतिवेदनलाई टेकेर चाहिँ दीर्घकालीन त्यो त्यहाँको बासिन्दा, त्यहाँको जनता, त्यहाँको एउटा चाहिँ आदिवासीहरू आफ्नो भावी सन्ततिहरूसम्मलाई चाहिँ त्यहाँ कसरी टिकाएर राख्ने भन्ने एउटा रणनीतिक एउटा चाहिँ प्रतिवेदन बनाएर दिनुभयो भने राम्रो हुन्छ कि, र त्यो बनाइदिनुहोस् भन्ने मेरो अनुरोध पनि हो। र अर्को कुरो यो एउटा भोटखोलामा एउटा के यो हाइड्रोभन्दा पनि अलिकति प्रसङ्ग मैले मोडाएँ। के प्रसङ्ग भयो भने यहाँ प्रदेश सरकारले चाहिँ यो किमाथाङका नाका जोड्नका लागि एउटा छोटो दूरी, अहिले भएको घुमाउरो बाटो हो, छोटो दूरी हुमुबाट चाहिँ किमाथाङ्गासम्म लगभग स्थानीय सरकारसँगको समपूरक बजेटमा 1 करोड कति 80 लाख होला होइन, 60 लाख विनियोजन गरिदिनु भएको छ। त्यो बजेटलाई अब निकुञ्ज भन्छ, यो हाम्रो जङ्गलको बाटो परेको भएकोले आयो प्रतिवेदन बनाउनु पर्छ भन्छ।
कसले कसले विनियोजन गर्यो?
यो बजेट चाहिँ प्रदेश सरकारको 1 करोड 60 लाख र समपूरक बजेट, त्यो बजेटको 80% फेरि स्थानीय सरकारले हाल्नुपर्ने।
20%, 20% स्थानीय। 40-60 साढे
अनि यो बजेट अब एक किसिमको सामुदायिक मध्यवर्ती र सामुदायिकको पदाधिकारी बीच बसेर छलफल पनि भयो र त्यसको निकास के निस्केको थियो भने तत्काल टेन्डर आह्वान गर्ने भन्ने निष्कर्ष निस्केको थियो। तर त्यो स्थानीय सरकारले कार्यान्वयन नगरेको अवस्था देखियो क्या।
कुन स्थानीय सरकार?
भोटखोला गाउँपालिकाले कार्यान्वयनै गरेन नि। अब आर्थिक वर्ष त बित्ने नजिक नै छ।
त्यो केसँग सम्बन्धित थियो? विकास।
यो बाटो विकासको बाटो हो, मोटर बाटो हो, कृषि सडक।
निकुञ्जले रोक्यो, निकुञ्जले रोक्यो उहाँको कुरा।
निकुञ्जले चाहिँ यसरी पनि अवरोध गरिरहेको छ भन्ने कुरामा चाहिँ मैले छुवाउन खोजेको हो।